Yeah. The is called a definite article in English.
In English.
इङ्ग्लिसमा दलाई डेफिनिट आर्टिकल भनिन्छ। अब हामी सरस्वती यो एक्जाम्पल्सबाटै कुन ठाउँमा अ एन the, किन अ एन the, कसरी प्रयोग गरिन्छ लगायत प्र्याक्टिस गर्छौँ। जस्तो she is old, के हुन्छ होला?
She is old.
Fill a an the nothing in the blanks भनेको छ। She is old, हामी आर्टिकल युज गर्छौँ गर्दैनौँ यहाँ?
गर्दैनौँ।
गर्दैनौँ because
Adjective, only adjective.
Only adjective. There should be noun or noun phrase. There should be noun or noun phrase To be an article.
She is an old woman.
Article हुनुको लागि नाउन वा नाउन फ्रेज हुनु पर्यो। जस्तो यहाँ चाहिँ she is an old man, old woman. So we can use an here. We should use an here. Next, the old are weak.
The old are weak.
The old are weak.
The old.
Why? किन यहाँ THE को प्रयोग गरियो? ल ल, why?
Oh, are plural.
यो
Plural.
Plural नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि।
Yes.
We should use the. So the old are weak. ल शारदा म्याम, cows eat grass के हुन्छ होला? Cows eat
The cows eat grass.
यस्तो तोकिएको अवस्था बाहेक अरू बेला हामीले आर्टिकल प्रयोग गर्नु हुँदैन।
ए।
काउज it grass मात्रै।
The लेखेको थिएँ त्यही भएर।
The हुँदैन। द हुनुको लागि त यो काउजको बारेमा अन्य वर्ड्स हुनु पर्यो।
हजुर।
काउज पछि सिधै यहाँ भर्ब छ नि त, अरू वर्ड्स छैन, त्यस कारणले द लाग्दैन। द हुनुको लागि डट काउज पछि काउजलाई डिफाइन गर्ने Word हुनु पर्यो, जस्तो which हुनु पर्यो।
Which. जुन का ब्ल्याक छ भन्यो भने त्यस्तोमा लाग्छ।
which are हो, यस्तोमा लाग्छ। Which are black, which are black, the cows which are black eat grass. अब चाहिँ द लाग्छ।
सो यसमा डाइरेक्ट भर्ब भयो भने द लाग्दैन, होइन?
द लाग्दैन, हजुर। डाइरेक्ट भर्ब भयो भने द लाग्दैन, तर बिचमा अन्य वर्ड आएर भर्ब भयो भने द लाग्छ। The cows which are black eat grass, are eating grass, यस्तो हुन्छ। सो यसरी काउज it grass भनेको सामान्य अर्थमा यो काउज भन्ने वर्ड इनडेफिनिट छ यहाँ। यसलाई डेफिनिट बनाउने अन्य वर्ड्स छैन यहाँ। सो काउजको अगाडि we don't use any article. He has dot ewe, EWE, ewe भनेको भेडी भन्छ नि।
Female sheep.
Female सिप, या। अब इडब्लुई भन्ने तिनवटा लेटर भए पनि यसको उच्चारण एउटा मात्रै छ। त्यो भनेको के हो? यु हो। लेटर जतिसुकै भए पनि यसको प्रोनाउन्सिएसन you हुन्छ, कन्सोनेन्ट हुन्छ। त्यस कारणले हामीले के गर्नु पर्यो? He has a ewe हुन्छ। यदि कुनै वर्डको उच्चारण, सुरु उच्चारण अथवा एकल उच्चारण जेसुकै भए पनि कुनै वर्डको उच्चारण सुरुवातमा यु अथवा वा छ भने त्यो कन्सोनेन्ट हुन्छ। He has a ewe भन्नुपर्छ। उसँग एउटा भेडी छ, female sheep.
The ewe which I bought is black.
Why? Why should we use the here? Why do we use
त्यहाँ which छ, जुन भन्ने छ नि त।
Which I Which I bought ले तोक्यो।
तोकेको छ त्यही भएर।
यदि which I bought नभएको भए त a ewe is black पनि भन्न सकिन्छ, सकिने थियो, होइन र? Which I bought. The poor are kind के हुन्छ होला?
The poor are kind.
Poor are kind, गरिबहरू दयालु हुन्छन् भन्दा the poor are kind. Next, the poor boy is begging के हुन्छ होला? A poor boy.
A poor boy is begging.
यदि यहाँ are begging भएको भए the poor are begging हुन्थ्यो। प्लुरल नाउन भयो यो, यो नाउन फ्रेज भयो। I saw the poor boy. I
I saw a poor boy.
यो भनेको I saw means?
I saw, मैले देखेँ गरिब केटालाई।
कमजोर गरिब केटोलाई। नेक्स्ट यहाँ के हुन्छ होला?
The poor boy whom I I saw was begging.
Poor boy whom I saw was begging. यो भनेको
The poor boy, एउटा गरिब केटालाई देखेँ, हुम भनेको जस।
जसले।
जसले।
I poor boy whom I saw.
I saw मैले देखेको थिएँ।
मैले
के बेगिङ?
मैले देखेको गरिब केटो।
मागिरहेको।
भिख मागिरहेको थियो। मैले देखेको गरिब केटोले
भिख मागिरहेको थियो।
है त। यसलाई हामीले I saw poor boy, मैले एउटा गरिब केटो देखेँ भन्दा अ लाग्यो, तर यहाँ यही पुवर बोयको अगाडि फेरि दको प्रयोग गरियो, किन? हुम आई
हुम भनेको जुन भन्ने अर्थ लाग्छ, तोकेको।
जसलाई। हुम I स मैले देखेँ।
जसलाई।
हुम I स मिन्स जसलाई मैले देखेँ। वाज बेगिङ भनेको भिख माग्दै थियो। ल, thank you ma'am, thank you.
I
ल।
Thank you sir.
Indra sir, ल, Indra sir, you can unmute.
Yes, sir. Good morning, sir.
Sir, के हुन्छ होला? I have seen.
I have seen. Yes, sir.
Yeah.
I have seen an elephant, sir. Yeah.
Number 2.
के भन्छ? A and the. Yes, sir. 12मा the, sir. The elephant. The elephant in the zoo is big.
The elephant in the zoo is big.
Yes, sir.
चिडियाखानामा भएको हात्ती ठुलो छ। सो the एलिफन्ट भन्दा इन the जूको कारणले यो डेफिनेट भयो।
हजुर। त्यहाँ चाहिँ डेफिनेट भयो।
Where is my the bag?
Bag, nothing, sir. त्यहाँ Nothing.
Nothing. My आयो भने यस्तो हुँदैन, एडजेक्टिभ आएमा।
हजुर।
पोजेसिभ एडजेक्टिभ पछि आर्टिकल प्रयोग हुँदैन। This is the bag.
This is a bag.
Bag, yeah. यही ब्यागको अगाडि द पनि हुनसक्छ। हेर्नुहोस् यहाँ ब्यागको अगाडि केही पनि छैन, ब्यागको अगाडि द पनि हुनसक्छ।
हजुर सर।
नेक्स्ट, अब यहाँ के हुन्छ?
नेक्स्ट चाहिँ the bag, the bag which आईले चाहिँ डेफिनेट जनाएर सर। त्यो के हो नि त त्यो Bag.
Which I bought yesterday.
Yes sir, जुन चाहिँ मैले हिजो किनेको थिएँ।
Which I bought, which I bought yesterday नभएको भए
हजुर sir.
A bag is new पनि हुन सक्थ्यो, होइन? A bag is new, एउटा झोला नयाँ।
Bag is new. A sir. A sir.
Number 16, he has read
The Ramayana, Ramayana sir, किन धार्मिक ग्रन्थ अगाडि द लाग्छ।
रिलिजियस बुक्स अगाडि द लाग्छ।
हजुर।
Number 17, apples in that basket are
Apples in the basket are red. Apples भनेपछि प्लुरल भयो, इन द्याटले the apples भयो sir, the apples in that basket are red.
हो, यहाँ दि लाग्छ। इन That basket नभएको भए के हुन्थ्यो होला?
हजुर। An apple,
Only apples are ripe.
A plural भएपछि sir
Apples are ripe.
प्लुरलमा पनि हामीले एन लगाउने सर प्लुरलमा पनि?
होइन, only apples, apples are ripe.
A
Apples are ripe.
Okay. हजुर।
अब यहाँ the apples in that basket are ripe भयो। The apples in that basket are ripe, यहाँ इन that basket आएको कारणले त्यहाँ राइप भयो।
त्यो डेफिनेट भयो, त्यही भएर चाहिँ द भयो।
He bought apples.
He bought
हुँदैन,
no sir, nothing, nothing sir.
An लगाउनु भएन हामीले। He bought
He arrived an hours an hours ago.
He arrived that ago, an hour ago. यसमा
यसमा किन sir An लगाउनु भएन नि 18 नम्बरकोमा?
An hour ago.
एप्पल्स छ, एउटा स्याउहरू भन्ने हुँदैन। प्लुरल नाउनको अगाडि लाग्दैन एन। एप्पल मात्र भएपछि एन एप्पल हुन्छ। एप्पल्स भएपछि प्लुरल नाउन अगाडि एनको प्रयोग गरिँदैन। He arrived an hour ago. उहाँ एक घन्टा अगाडि, उहाँ एक घन्टा पहिले आइपुग्नु भयो।
Yes sir. She is an honest, sir, honest. उनी एक इमान्दारी।
एडजेक्टिभ, इमान्दार। She is honest, उनी इमान्दार।
Yes sir. And
इमान्दार, एडजेक्टिभ।
Honest.
Adjective अघि कहाँ लाग्छ? लाग्दैन।
हजुर, हो, सरी।
एडजेक्टिभ अघि लाग्दैन। अनेस्ट पछि नाउन हुनु पर्यो।
सरी सर।
She is an honest girl.
हजुर। Honest girl, honest girl भनेको चाहिँ नि सर।
अच्छा, हो, अनेस्ट गर्ल भन्नु पर्यो, नाउन हुनु पर्यो। एडजेक्टिभ अगाडि लाग्दैन। She is old.
Okay.
She is old भन्ने जस्तो she is an old woman.
हजुर।
She is an old lady, noun हुनु पर्यो। ओल्ड, अनेस्ट, टल, ब्याड, यिनीहरूको पछाडि नाउन हुनु पर्यो।
हजुर सर। के भनेपछि there is a plural भयो। यो तलतिर पनि केही लागेन सर?
कुनमा? किन लाग्नु? यो त नाउन। इवर भनेको त भाँडो भयो नि त, जग भयो। यहाँ त अ लाग्यो।
ए, मैले त्यो सेन्टेन्सै बुझेको थिएन सर। त्यो यो के भन्छ स्पेलिङ ए।
यो भनेको अनेस्ट भनेको इमान्दार। She is honest, उनी इमान्दार छिन् भन्दा यो एडजेक्टिभ।
हजुर।
There is a ewer त भयो त। इवर भनेको त एउटा जग, पानी पिउने जग हुन्छ नि, ठुलो।
भाँडा होइन त सर? हजुर, पानी पिउने जग।
अरू I can
I can play the I can
I can play.
Oh yes, बाँसुरी, बाँसुरी। I can play the यो यसको अगाडि सर, फ्लुट, यो सामग्रीको अगाडि, वाद्यवादन अगाडिको लागि द लाग्छ।
Flute. तर पोजेसन जनाएमा अ पनि हुन्छ, have आएमा।
हजुर sir.
I have a flute भन्न सकिन्छ। I have a flute.
Flute. I have a flute. Do you have a radio?
Do you have A radio.
Do you have a radio?
have आएको Have आएको कारणले गर्दा do you have
आएपछि हजुर सर, त्यहाँनिर चाहिँ अ लाग्यो।
Next, there is
There is an ewer, ewer.
यहाँ पनि जोडिएको रहेछ।
Is.
There is a ewer.
There sir, दुईटा भएको
You बनाउनु त यसलाई you. There is a you.
Yes sir.
There that ewer that you have bought is useful.
द्याटले चाहिँ is the भन्नुहुन्छ, the ewer that you have bought is useful. तिमीले जुन जग चाहिँ किन्यो त्यो चाहिँ प्रयोग फाइदाजनक छ अथवा उपयोगी छ।
उपयोगी। उपयोगी छ।
हजुर।
हस् sir, thank you so much.
Thank you sir.
Lakshmi ma'am, please you can unmute. This book is useful. Lakshmi Darlani. ल, के हुन्छ होला ल?
Sir, good morning, sir.
Good morning, ma'am. Good morning. के हुन्छ? This book is useful. A and the nothing.
This book, 26 number. Nothing, sir.
Nothing. यसको मिनिङ के हुन्छ? This book is useful.
The book.
यो किताब उपयोगी।
The book केही पनि हुँदैन, nothing useful.
यो किताब
यो किताब उपयुक्त छ।
उपयोगी छ। यो किताब उपयोगी छ। This book भनेको यो किताब उपयोगी छ।
उपयुक्त छ।
This is dot useful book. Dot dot dots. Useful book.
This book is nothing, nothing.
This is a useful book होला नि त, यहाँ पो नथिङ होला। This is a useful book, यो एउटा उपयोगी किताब हो भन्दा युजफुल एक्लै हुँदा एडजेक्टिभ भयो, यहाँ केही पनि प्रयोग हुँदैन। We don't use any article, but here useful plus book, this is noun phrase. So हामीले
यो किताब उपयुक्त छ।
नाउन फ्रेज अघि त प्रयोग हुन्छ, युजफुल एक्लै हुँदा पो प्रयोग हुन्छ होइन? This book is useful मात्रै हुन्छ।
This book.
This is a useful book. Next, number 28. Boys playing there are his brothers.
The.
यो भनेको के हो?
The लाग्छन्।
अर्थ नेपाली के भयो? यो सेन्टेन्सको अर्थ के हो? What is the meaning of this sentence? The boys there
The boy playing the are his bro.
त्यहाँ खेलिरहेका केटाहरू मेरा भाइ।
ओके।
त्यहाँ खेलिरहेका केटाहरू मेरा भाइ हुन्।
खेलिरहेका।
ल, 29 के हुन्छ होला? My mother is cooking food. My mother is cooking food
In the kitchen.
दको प्रयोग गर्छ। यो भनेको के हो? मेरो आमाले
मेरो आमाले किचनमा खाना बनाइराख्नु भएको छ।
खाना पकाइरहनु भएको छ। नम्बर 30, ल पढ्नुहोस् ल, के भनेको छ?
C, yeah.
CPN UML. CPN UML
CPN UML is the police.
Is a political party in Nepal.
In Nepal.
के होला यहाँ? CPN UML भनेपछि नेकपा एमाले भनेको Communist Party of Nepal, Unified Marxist Lenin भन्छ। सो राजनीतिक दलको अगाडि हामीले we should use the. राजनीतिक नामको अगाडि द प्रयोग गर्नुपर्छ। The CPN UML is a political party in Nepal. Nekapa UML नेपालको एउटा राजनीतिक दल हो। नेक्स्ट 31 के हुन्छ ल? माउन्ट एभरेस्ट भनेको के हो?
माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट भनेको के भन्छ, सगरमाथा।
सगरमाथा। यहाँ लाग्छ कि लाग्दैन त?
सगरमाथा is
लाग्छ?
नो।
लाग्दैन।
The लाग्छ, लाग्दैन।
यहाँ के हुन्छ ल? Mount Everest is the highest peak in the world. The लाग्छ, यहाँ चाहिँ द लाग्छ। The highest the world हुन्छ हो, किनभने त्यो सुपरलेटिभ आयो, GHEST highest superlative आयो, एसटी आएमा द लाग्छ।
in इनको अगाडि द लाग्यो।
ल, यहाँ के हुन्छ होला? The dot honest are praised. Plural नाउनको रूपमा
the लाग्यो।
The honest
The honest are praised.
अरू we eat supper at night, regular मिलमा लाग्दैन आर्टिकल। We eat supper मात्रै भन्नुपर्छ।
We eat supper night.
34 मा के होला? A an the nothing. She phoned him, उनले उसलाई
The.
On the morning भन्ने कि on a morning?
In the morning.
इनसँग the लाग्छ, अनसँग?
On a हुँदैन, nothing.
On a morning a लाग्छ। अन भएपछि अ, एट भएपछि आर्टिकल हुँदैन, इन भएपछि the. In the morning, on a morning, at morning. At morning. यति एट छ भने एट मर्निङ मात्रै भन्नु पर्यो।
At morning.
She phoned him at morning. Have you traveled the by aeroplane? के हुन्छ?
Nothing sir, त्यसमा लागेन त, सिधै have you traveled by aeroplane हुन्छ।
बाई छ भने नो आर्टिकल, होइन र? कुनै पनि यातायातको साधन अघि बाई लाग्ने बित्तिकै त्यो बाईले आर्टिकललाई आउट गरिदिन्छ।
आउट गरिदिन्छ।
बाई एरोप्लेन मात्रै हुन्छ। Have you travel by aeroplane भन्नाले मिनिङ के हुन्छ अब? तिमीले प्लेनमा यात्रा गरेका छौ।
तिमीले प्लेनमा यात्रा गर्यौ।
We are in the 21st century.
The लाग्छ।
शताब्दीको अगाडि द लाग्छ। We are in the 21st century, यो भनेको के हो? हामी 21औँ शताब्दीमा छौँ भने।
21औँ शताब्दीमा छौँ भने।
हामी 21औँ शताब्दीमा
शताब्दीमा छौँ।
37।
We see with the ears.
We see with The eye.
The लाग्छ। With the E.
The होइन। The.
The.
Eyes भन्नु, the eyes. We see with the eyes भनेको हामी आँखाले देख्छौँ।
हामी आँखाले देख्छौँ।
ल, 38। Rice is sold at rupees.
Rice is sold at ru 90.
अ लाग्छ, अ किलो।
अ किलो, प्रति किलो भन्दाखेरि अ, अको अर्थ प्रति भन्ने।
प्रति।
यहाँ के हुन्छ होला?
Hindu worships cows.
The Hindus भन्छ। नेवार सम्प्रदाय अघि दको प्रयोग गरिन्छ। The Thapas, the Madhesis, the Rais. Next. Number 40, we celebrate.
We celebrated the domestic day, Democracy Day with this different केही पनि लाग्दैन।
The democracy Democracy Day. programs.
The लाग्छ।
The लाग्छ। ऐतिहासिक दिवस हुन्छ नि, जो दिवस रूपमा मनाइने दिनहरू, ऐतिहासिक घटनामा आधारित दिनहरू, यस्तोमा द लाग्छ, द लगाउनु पर्छ। We celebrate the Democracy Day with different programs. यो भनेको के होला? हामी प्रजातन्त्र दिवस
हामी प्रजातन्त्र दिवस मनाउँछौँ।
विभिन्न कार्यक्रमहरू गरेर मनाउँछौँ, विभिन्न कार्यक्रमहरू गरेर
गरेर मनाउँछौँ।
अरू ल, thank you, thank you so much. यो चाहिँ हाम्रो आर्टिकल्सको प्रयोग। फेरि हामीले अ एन दको प्रयोग गर्न सक्छौँ। अब आज हामी रुल्स सरसर्ती सर पढ्छौँ, बाँकी नबुझेको कुरामा छलफल गरौँ। यसलाई अब आज हामीले सक्ने गरी अध्ययन गर्न सक्छौँ है त। Okay, homework solution. Thank you ma'am, thank you so much. Homework solution. Okay, अब हामीले इनडेफिनिट आर्टिकल्स भन्नाले के बुझ्छौँ? अ एन्ड एन। अ र एनलाई हामी इनडेफिनिट आर्टिकल्स भन्छौँ, right? A and an are indefinite articles in English. यिनीहरूलाई हामी इनडेफिनिट आर्टिकल्स भन्छौँ। अब यिनीहरूको प्रयोग कसरी गर्न सक्छौँ? How can we use a and an? पहिला त हामीले के बुझ्नु पर्यो? काउन्टेबल हुनु पर्यो नाउन, सिङ्गुलर हुनु पर्यो, त्यसको अगाडि अ र एनको प्रयोग गर्ने हो। काउन्टेबल सिङ्गुलर नाउन अघि अ एनको प्रयोग गरिन्छ। अब हामी यहाँ केही अ एनको प्रयोगसँग सम्बन्धित केही नियमहरू छ। ल, one of you can read. ल, कसले पढ्नुहुन्छ? ल, लक्ष्मी म्याम, हजुरबाटै सुरु गरौँ न। ल ल, पढ्नुहोस् ल।
Okay sir.
अ एनको प्रयोग।
अ र एनको प्रयोग। काउन्टेबल।
काउन्टेबल भन्नुहोस् है, कन्टेबल होइन।
काउन्टेबल।
काउन्टेबल।
काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि काउन्टेबल छ भने अ प्रयोग गरिन्छ।
कन्सोनेन्ट, कन्सोनेन्ट।
कन्सोनेन्ट।
कन्सोनेन्ट छ भने
अ प्रयोग गरिन्छ।
त्यो भनेको के होला? भवल र कन्सोनेन्ट भनेको त थाहा छ नि, होइन? के के हो भवल लेटर्स? के के हो?
अ, इ, अ, I, E, O, U.
I उ भने पनि हुन्छ, AEIOU, AEIOU are vowel letters in English. यदि फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग गरिन्छ। काउन्टेबल हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो है त फेरि।
Yes, sir.
ल, जस्तो फर इक्जाम्पल।
म फर इक्जाम्पल, म एउटा आँप खान्छु। म एउटा आँप खान्छु। I eat a mango. म आँपहरू खान्छु। I eat mangoes.
त्यहाँ लागेन।
Yes.
ऊ राम हो।
He is Ram.
यहाँ पनि लागेन। किन लागेन?
लागेन।
Proper noun.
Noun भएको भएर।
अरू?
म पानी पिउँछु। I drink water.
यहाँ पनि लागेन। किन लागेन?
Drink water.
Uncountable भयो।
यो पनि अनकाउन्टेबल।
अरू?
मसँग एउटा झोला छ। I have a bag.
मसँग एउटा झोला छ। किन अ लाग्यो?
एउटा झोला भएको भएर।
ब्यागको बी कन्सोनेन्ट भयो।
ब्यागको ए कन्सोनेन्ट।
कन्सोनेन्ट। अरू? तिमीले एउटा झोला किन्यौ?
तिमीले एउटा झोला किन्यौ। Did you buy bag?
Yeah, bag. ल, अरू?
तिमीले मेरो झोला ल्यायौ। Did you bring my bag?
किन लागेन?
ब्याग।
My आएकोले।
My आएको भएर सर।
My आएको भएर। माई आयो भने आर्टिकल लाग्दैन। ल।
त्यो एउटा घर हो। That is a house.
That is a house.
House.
म एउटा
म एउटा घोडामा चढेको छु।
के हुन्छ होला?
के हुन्छ? I have ridden a Horse.
horse. किन अ लाग्यो? हर्सको एच कन्सोनेन्ट भयो।
ओ, कन्सोनेन्ट भएर।
यो त साइलेन्ट हुनु पर्यो एच, त्यस्तो अवस्थामा एन हुन्छ फेरि। ल, तर ल भन्नुहोस् ल, के भनेको थियो?
तर एच यदि साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ।
जस्तै?
एनको प्रयोग गरिन्छ।
यस्तो वर्ड भन्नुहोस् ल एउटा। एच साइलेन्ट भनेको के हो? लेख्दाखेरि आउने?
लेख्दाखेरि आउँछ,
उच्चारण गर्दाखेरि आउँदैन।
उच्चारण गर्दाखेरि आउँदैन।
त्यही हो, एच साइलेन्ट भनेको लेख्दाखेरि मात्रै आउँछ। जस्तो?
ऊ एउटा इमान्दार विद्यार्थी हो। He is an honest student.
किन अनेस्ट भयो? ओ को कारण, ओ को कारणले।
ओ को कारणले, ओ को कारणले।
ONEST honest. H त साइलेन्ट भइहाल्यो नि त। साइलेन्ट भनेको त एच हुनु नहुनु अर्थ छैन। मानौ हाम्रो दुईटा आँखा छ, एउटा आँखाले, मानौ एउटा आँखाको अपाङ्गता छ, एउटा मात्रै आँखाले देख्छ भने हाम्रो त्यो आँखा चाहिँ नाम मात्रको आँखा हुन्छ, काम गर्दैन। त्यस्तै हो यो। यो एच पनि के हो? नाम मात्रको एच हो।
नाम मात्रको।
नाम मात्रको एच, काम नगर्ने, होइन? नाम मात्रको एच तर काम चाहिँ नगर्ने कि। यो नाम मात्रको हुनु भएन भन्छौँ नि हामी कहिलेकाहीँ, ए नाम मात्रको हो, नाम मात्रको हुनु भएन, हामी काम हुनु पर्यो, नामका लागि होइन कामका लागि भन्छ नि। हो, त्यस्तै हो। त्यसैले यहाँ एन लाग्नु कारण यही हो, यो नाम मात्रको एच हो, काम छैन। दुईटा आँखा त छ, एउटा आँखाले काम गर्दैन भने त्यो नाम मात्रको आँखा हुन्छ नि, हो त्यस्तै।
सोको लागि मात्र।
सोको लागि मात्रै। ऊ एउटा इमान्दार विद्यार्थी हो, he is an honest student हुनुको कारण यही हो। ओ त भावल हो नि त, ONEST honest, ORANG orange भए पनि एन लाग्थ्यो। तर स्टुडेन्ट नभएको भए के हुन्थ्यो? ऊ इमान्दार छ, he is honest मात्रै हुन्थ्यो।
He is.
Is honest मात्रै हुन्थ्यो। ल अरू, उनी पढ्दै जानुहोस्।
उनी एक घन्टा पहिले आइपुगिन्। She arrived an hours ago.
An hour ago. यहाँ पनि एच नाम मात्रको, नाम मात्रको आँखा, काम नलाग्ने आँखा जस्तै हो यो, नाम मात्रको आँखा तर काम नलाग्ने। त्यस कारणले ओ त भावल भयो नि त, आवर भन्दा ओ भावल भयो, भावल लेटर भएकोले यहाँ एन लाग्यो। यो नाम मात्रको एच हो है त यो। त्यसरी कुनै कुनै एच नाम मात्रको हुन्छ, त्यसको काम हुँदैन। सो त्यस्तो अवस्थामा एचको पछाडि ओ छ भने त्यस्तो वर्डको अगाडि एन लाग्छ। He arrived an hour ago. उनी एक घन्टा पहिले आइपुगे। She arrived. ल पढ्नुहोस् ल।
उहाँ एउटा सम्मान गर्न लागेका व्यक्ति हुनुहुन्छ। He is an honest
honorable
person.
अनरेबलमा पनि एच के हो? नाम मात्रको।
नाम मात्र।
नाम मात्रको, काम नगर्ने, सोको लागि भने जस्तै अब यो एच भएन भने त ओ त फेरि पनि त भावल भयो नि त, होइन? ओरेन्जको अगाडि एन लागे जस्तै he is an honorable person.
त्यसरी एच साइलेन्ट भन्छ इङ्ग्लिसमा, यसलाई के भन्छौँ हामी? तर एच यदि साइलेन्ट भएमा
अनको प्रयोग गरिन्छ।
साइलेन्ट भइदिन्छ, त्यो देखिन्छ तर बोल्दैन भने जस्तै त्यसको प्रयोग हुँदैन। अरू
He is honorable.
उहाँ सम्मान गर्न लायक हुनुहुन्छ।
सम्मान गर्न लायक हुनुहुन्छ।
किन यहाँ हामीले अ एन the को प्रयोग गर्दैनौँ?
के भन्छ?
यो पनि के भयो? एडजेक्टिभ भयो नि त, होइन? एडजेक्टिभ अगाडि हुँदैन नि त, होइन र?
पछाडि केही आएको भए त्यो लाग्थ्यो, नआएको भएर।
ल, अरू पढ्नुहोस्।
काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भवल AEIOU भएमा एनको प्रयोग गरिन्छ।
त्यो त बुझ्नुभयो नि।
म एउटा, हजुर सर, म एउटा सुन्तला खान्छु। I ate an orange. तिमीले हात्ती देखेका छौ? Have you seen an elephant? तिमीले छाता किन्यौ? Did you buy an umbrella? त्यहाँ एउटा गड्डा छ। Is there an edge?
उसले एउटा
उसले एउटा मसीको बट्टा किन्यो। He bought an ink pot.
Bought
He bought an ink pot.
An an ink उसले एउटा मसीको बट्टा किन्यो।
N N.
किन यहाँ एन भयो? इङ्क पटको I भवल भयो।
I भवल भएर।
अर्को पढ्नुहोस्।
तर भवल लेटर AEIOUबाट सुरु भए तापनि सुरु उच्चारण यु वा भएमा सो अघि अको प्रयोग गरिन्छ।
यस्तो केही वर्डहरू छ जो AEIOUबाट सुरु हुन्छ तर के हुन्छ?
You
you अथवा वा उच्चारण हुन्छ भने त्यस्तो अको प्रयोग गरिन्छ भनेको।
वा उच्चारण भएमा अको प्रयोग गरिन्छ।
ल पढ्नुहोस्।
मैले एउटा भाँडो किने। I bought utensil.
किन अ भयो?
You अगाडि यु भएको भएर।
हो, यस्तो शब्दहरू जो शब्दको सुरु उच्चारण यदि यु अथवा वा छ भने हामीले भवल लेटरबाट सुरु भए पनि एन एन नगरिकन अको प्रयोग I bought a utensil.
अको प्रयोग अको प्रयोग गरिन्छ।
यसको नेगेटिभ के हुन्छ? मैले एउटा भाँडो किनिनँ।
मैले एउटा I didn't bought Utensil.
bought कि buy?
Buy. I didn't buy.
I didn't buy a utensil भन्नुपर्छ हो। I didn't buy a
utensil.
अरू?
ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो। He is a university student.
He is a university
student.
ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो भन्दा यो ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो।
हो।
अरू?
उसले एउटा भेडी किन्यो। He bought a sheep.
Bought a
Bought a के भन्छ यसलाई?
You You
Sheep. Sheep.
Sheep.
A.
You भन्नु।
You you.
You किन अ प्रयोग भयो?
ई।
E होइन, ई आएर होइन।
E vowel letter. You को ए You उच्चारण यु भएर।
त्यो वर्डको उच्चारण भयो। उच्चारण तिनवटा लेटर मिलेर त्यो तिनवटै लेटरको एउटै उच्चारण छ यु है। तिनवटै लेटरको डब्लुई को एउटा मात्रै उच्चारण, तिनवटा लेटरको एउटा मात्रै उच्चारण यु भयो। त्यस कारणले यु को अगाडि त एन हुँदैन, होइन?
Yes,
आउने बित्तिकै अ गर्ने भनेको छ, त्यस कारणले अ भयो।
ल, अरू?
त्यहाँ ठुलो जगमा पानी छ। There is water in a U ear.
Your.
Your.
त्यहाँ पनि अगाडि यु आयो। युअर भनेको ठुलो जग, त्यहाँ पनि अ लाग्यो।
मसँग एउटा 1 रुपियाँको नोट छ। I have a one
One note.
one Rupees one.
I have 1 rupee note. त्यहाँ पनि अ भयो। मसँग एउटा 1 रुपियाँको नोट छ भन्दा एन नभन्ने, किनभने वा आयो नि त।
वा आयो।
सुरुमै वान भन्दाखेरि सुरु उच्चारण वा आयो। ल, अरू?
He is a one leg Man.
man. एउटा खुट्टा भएको मानिस हो।
Leg. ऊ युरोपियन हो। ऊ युरोपियन हो। He is a European.
यहाँ पनि यु भयो।
You yes.
जेसुकैबाट सुरु होस्, सुरुमा यु अथवा वा आयो भने भावल लेटरबाट सुरु भए पनि अ हुन्छ। अरू?
यो एउटा उपयोगी किताब हो। This is a useful book.
This is a
यो पनि यो।
यहाँ पनि के भयो? यु आयो।
यु आयो।
अरू? तर भनेर पढ्नुहोस्।
तर the useful book that I bought is on the table.
भनेको के? मैले किनेको उपयोगी
यो युजफुल युज यो उपयुक्त किताब हो मैले किनेको।
मैले किनेको उपयोगी किताब टेबलमा छ।
मैले किनेको किताब
किनेको उपयोगी किताब टेबलमा छ। अरू?
The on one.
नै भन्ने the वा वा भनेपछि कन्सोनेन्ट भयो नि त, हामीले दि भन्नु परेन।
The 1 rupees note in my purse is torn.
Is torn. मसँग पर्समा भएको 1 रुपियाँको नोट च्यातिएको छ भने।
1 रुपियाँको नोट च्यातिएको छ।
यसरी हामीले टिएचई दको प्रयोग किन गरियो? That I बटको कारण, इन my पर्सको कारण यसलाई तोकेर जनायो, त्यस कारणले त भयो है त। ल, अरू पढ्नुहोस्। A unique creature.
A unique क्रिया, अ युनिक
A unicorn.
एउटा अदृश्य जीवन जीव अ
Unicorn.
युनिकर्न।
Union umbrella.
A umbrella.
यो युनिकर्न भनेको खास यस्तो हो, काल्पनिक एउटा घोडा हो। जस्तो ज्युसहरूले मान्छ नि ग्रिसमा, त्यहाँ एउटा काल्पनिक घोडा, आकाशमा उड्ने सेतो घोडा भन्ने एउटा कल्पनाको घोडा, त्यसलाई युनिकर्न भन्छ।
युनिकर्न, काल्पनिक घोडा।
काल्पनिक घोडा हो एक खालको। Thank you ma'am, thank you so much.
Thank you sir.
Anisa ma'am, Anisa ma'am, you can unmute.
Yes sir.
Okay, please, you can.
Abbreviation, संक्षिप्त शब्दको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट भएमा ए र भवेल साउन्ड एन को प्रयोग गरिन्छ।
त्यो भनेको कस्तो होला? फर इक्जाम्पल?
एब्रिभिएसन भने लाइक एफएम सर्टकट को अगाडि।
जस्तो हामी भन्यो भने हामीले एनएफएम वर्कर भन्ने कि अएफएम?
एनएफएम, किन ए एफ नि।
एनएफएम वर्कर भन्नु पर्यो। एब्रिभिएसनको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट भएमा, जस्तो एफ भन्दा पहिला ए अनि फ आउँछ नि त, त्यो एब्रिभिएसनमा मात्रै लागु हुन्छ यो नियम। एनएफएम वर्कर, जस्तो एउटा एसपी भन्दा हामीले के भन्न सक्छौँ? He's an SP.
S, is an SP, S A I.
त्यसै गरी तर फेरि
Is I think BA pass.
DSP.
DSP, यो चाहिँ कन्सोनेन्ट भयो।
जस्तो म बिएड हो, म एमएड हो, ऊ एसई हो, भन्छौँ नि हामी।
बिएड भन्दा कन्सोनेन्ट।
बिएड यस्तो हुन्छ, he is a BEd भन्न सक्छौँ हामीले। ऊ बिएड हो भन्दा he is a BEd, ऊ बिएड हो।
BEd.
म बिएड हो भन्दा आउँछु नि हामी, म बिएड हो, ऊ एमएड हो भन्छ नि, होइन? म बिएड हो,
I am BEd भन्दा त आएन नि, होइन सर?
आइएमएन भन्नुपर्छ, आइएमएन एमएड।
आइएमबी।
म चाहिँ एमएड हो, म एमएड हो, ऊ बिएड हो भन्नु पर्यो भने he is a BEd, I am an MEd भन्नुपर्छ। किनकि एम भन्दा सुरुमा ए साउन्ड आयो नि त, ए आयो भने त भावल भयो यो साउन्ड, फर्स्ट साउन्ड। यो नियम फेरि एब्रिभिएसनमा मात्र लागु हुन्छ। फेरि एमबाट सुरु भयो भन्दामा he is an man भन्ने होइन नि त, he is
यो अगाडि अब sir BM अगाडिको
He is a man. He is a man.
Am.
M आउँदैमा त्यो सधैँ अ हुन्छ भन्ने होइन। एम
एब्रिभिएसन भएन नि, होइन यो?
त्यो एब्रिभिएसन भएन, त्यसैले he is a man भन्नु पर्यो। अब एब्रिभिएसन हो भने जस्तो एमएड बिएड भनेका त यिनी एब्रिभिएटेड वर्ड हो, एब्रिभिएसन हो यिनीहरू। सो I am an MEd जस्तो हुन्छ। त्यसरी हामी भन्छौँ नि, जस्तो मेम्बर अफ पार्लियामेन्ट, पार्लियामेन्ट मेम्बरलाई पिएम भन्छ, उहाँ चाहिँ पिएम हो भन्यो भने he
Is a PM.
Is an a भन्ने, he is a PM है, उहाँ पिएम हो, पार्लियामेन्ट अफ के member of parliament.
PM.
PM नै एमपी, एमपी भन्छ, मेम्बर अफ पार्लियामेन्ट। पिएम भनेको त प्राइम मिनिस्टर।
एन।
एमपी भनेपछि त एन भइहाल्यो, he is an MP, उहाँ मेम्बर अफ पार्लियामेन्ट हो। उहाँ हेडमास्टर हो भन्दा छोटकरीमा के भन्न सक्छौँ हामीले? He an NHM.
is HP. HM, HN आयो।
एचएम। अब यहाँ पछाडि यहाँ पनि फुल स्टप दिनुहोस्। एचएम भनेको हेडमास्टर, he is an HM. अर्थात् एब्रिभिएसनको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट भएमा अ र भावल भएमा एनको प्रयोग गरिन्छ। ल है त, यसरी एब्रिभिएसनको रुल छ। ल, you can read. ल, यहाँ के के हुन्छ होला ma'am?
He is BBC reporter. He is a BBC reporter.
A लाग्यो।
She is an FM worker.
एबाट सुरु छ नि त।
Ramesh is a DSP. F भयो त्यसमा। She is N.
S आयो।
Mahesh is an SP. She is an HM. He was an LDO.
Yeah.
She is a CDO. He is an MP. Sita is an SEE student. He is an MA. She is a BA.
Is a BA. यसै हामीले एब्रिभिएसनमा अ अथवा एनको प्रयोग गर्छौँ। यो रातो लगाएको छ नि यहाँ ए, जुन जुनमा एबाट सुरु हुने एब्रिभिएसनको अगाडि एन लाग्छ भनेर बुझ्नु भए पनि हुन्छ। सामान्यतया अरू आउँदैन, ए नै आउँछ। सुरुमा ए आयो भने एब्रिभिएसन उच्चारण गर्दा त्यहाँ हामीले we should use an है। ल, अरू?
A plus collective noun plus of a group of students. A herd of sheep, a gang of boys. Collective noun मा अ आयो। पर प्रतिको अर्थमा दर जनाउन ए एन को प्रयोग गरिन्छ। प्रति लिटर 80 रुपैयाँ, Rs 80 a litre.
प्रति लिटर 80 रुपियाँ। यस्तो अवस्थामा दर जनाउनु पर्यो भने अको प्रयोग।
I bought kerosene at Rs 80 a litre. प्रति लिटर भयो होइन सर?
प्रति लिटर 80 भयो हजुर।
प्रति मिटर 500 रुपैयाँ, Rs 500 a meter. आलुहरू प्रति किलो 50 रुपैयाँमा बेचिन्छन्। Potatoes are sold at Rs 50 a kilo.
प्रति किलो भन्दाखेरि हामीले अ किलो भन्ने, प्रति मिटर अ मिटर, प्रति भन्छ नि, प्रति पिस भन्दा अ पिस।
A piece.
ल नेक्स्ट।
आश्चर्य व्यक्त गर्दा A N. What a beautiful girl. Such a lovely day.
वाउ, कस्तो सुन्दर केटी। वाउ, कस्तो लभली प्लेस, एकदम माया लाग्ने ठाउँ, माया लाग्दो ठाउँ भन्दा हामीले यस्तो अवस्था पनि अको प्रयोग गर्नु पर्यो। अर्को।
How plus adjective सँग एएन को युज गरिन्छ। What a beautiful girl. Such an accident. Such a nice place. How nice a book. What a nice book.
What a nice book.
Some expressions, केही अभिव्यक्तिहरूसँग एएन को प्रयोग गरिन्छ। मैले एउटा गल्ती गरेँ। I committed a mistake. Once upon a time. Twice a day. Tell a lie. Give me a hand. Once a day. An amazing moment. Units of day, दिनको इकाइ।
त्यो भनेको बुझ्नुभयो नि, सम एक्सप्रेसन्स होइन?
Yes.
ल, अगाडि जाउँ।
युनिट्स अफ डे, दिनको इकाइ अघि इन भएमा the, on भएमा ए, एन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन।
के के हो युनिट्स अफ डे भनेको म्याम?
युनिट्स अफ डे, दिनको अगाडि।
दिनको इकाइ भनेको के?
दिनको इकाइ अघि इन भएमा the, on भएमा ए, एन र एट भएमा आर्टिकलको, एट भएमा चाहिँ आर्टिकलको युज गरिँदैन।
युनिट्स अफ डे भनेको के के हो?
युनिट्स अफ डे भनेको चाहिँ whole day, in the morning भने जस्तो।
कहाँदेखि सुरु हुन्छ? DAWN, डोनबाट सुरु हुन्छ।
डोन।
डोन पछि के आउँछ? मर्निङ।
मर्निङ।
मर्निङ पछि?
आफ्टरनुन, नुन।
नुन पछि आफ्टरनुन।
इभिनिङ।
आफ्टरनुन पछि इभिनिङ।
इभिनिङ।
इभिनिङ पछि डस्क।
नाइट।
डस्क पछि नाइट।
नाइट।
नाइट पछि
मिडनाइट।
मिडनाइट। यिनीहरू के हो? युनिट्स अफ डे हो।
युनिट्स।
कतिवटा छ यो? आठवटा छ, होइन? DAWN, डोन भनेको बिहानको मिरमिरे। मर्निङ भनेको लगभग घाम लाग्ने समय मर्निङ। नुन भनेको
12।
12 बजीसम्म हो, 12 बजेको समय। आफ्टरनुन भनेको दिउँसो 4 बजीसम्म। इभिनिङ 4 बजीभन्दा पछाडि। डस्क साँझको सन्जे भन्छौँ हामी, झिसमिसे भन्छौँ, डस्क। नाइट राति, मिड नाइट मध्यरात। यिनीहरू युनिट्स अफ डे हो। यिनीहरूको अगाडि कस्तो अवस्थामा the लगाउने? इन छ भने, इन छ भने the लगाउने। जस्तो इन the morning हुन्छ है। जस्तो यहाँ इन छ भने हामीले स्वतः के हुन्छ यहाँ? इन अ मर्निङ हुँदैन, in the morning, in the dawn। अर्थात् हामीले इन the morning, यदि अन छ भने अन अ मर्निङ गर्ने, अन अ मर्निङ। एट छ भने no article.
At night.
At morning मात्रै हुन्छ। We don't use any article है त। के हुन्छ?
Dawn, morning, noon, afternoon, evening, dusk, night, midnight. In the morning, on a morning, at morning.
हामीले इन the morning भयो होइन? On a morning, at morning, in the morning, on a morning, at morning. In छ भने the, on छ भने अ, एट छ भने
Nothing.
Nothing. यो जुनसुकै हो भने डोनमा पनि यो हुन्छ, मर्निङमा, नुनमा, afternoon, evening, dusk, night, midnight सबैमा। इभिनिङ, इभिनिङ छ भने के हुन्छ होला? हामीले जस्तो मानौँ Evening छ भने in the evening.
In the evening. On a evening पनि भयो।
अन एन हुन्छ यहाँ।
ए, अब भावेल साउन्ड।
भावेल साउन्ड भयो नि। यस्तो अवस्थामा हामीले on an evening.
At evening.
At छ भने एट इभिनिङ हुन्छ, एट इभिनिङ है त। ल नेक्स्ट, जस्तो यहाँ
In the unit of day, on A N unit of day. At no article, unit of day. Dawn मिरमिरे उज्यालो, मर्निङ बिहान, नुन मध्याह्न, आफ्टरनुन दिउँसो, इभिनिङ साँझ, डस्क ट्विलाइट साँझको झिसमिसे, नाइट राति, मिडनाइट मध्यरात। ऊ मिरमिरेमा बिउजियो। He awake in the dawn. He awoke on a dawn. He awoke at dawn.
हामीले he awoke in the dawn, on a dawn, at dawn. अर्को छ साँझमा आइपुग्यो।
She arrived in the evening. She arrived on an evening. She arrived at evening.
She arrived in the evening, on an evening, at evening. यो हुन्छ। उनी साँझमा आइपुगिन् भन्दा हामीले यसरी तीन तरिकाले भन्न सक्छौँ। अरू?
कुकुरहरू रातिमा भुक्छन्। Dogs bark at night. Dogs bark on a night. Dogs bark in the night.
At भयो भने नो आर्टिकल, अन भएमा अएन हुँदो रहेछ, इन भएमा मात्रै द लगाउनु पर्यो हामीले युनिट्स अफ डेमा। अरू?
मिन्स अफ ट्रान्सपोर्ट यातायातका साधन अघि इन भएमा द, अन भएमा एएन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन।
अब यो भनेको खासमा यसको अलिकति फरक छ। जस्तो बस, एरोप्लेन, ट्रेन, सिपमा चाहिँ फरक हुन्छ। यसमा भित्र आवत जावत गर्न सकिन्छ नि, यसमा फरक हुन्छ। यसमा हामीले अनको प्रयोग गर्नुपर्छ। जस्तो उहाँले बसमा यात्रा गर्नुभयो भन्दा हामीले के भन्नु पर्यो?
He traveled on bus. He traveled by bus.
On a bus, on the bus दुवै गर्न सकिन्छ है। He travel on a bus,
bus.
On the bus पनि हुनसक्छ। तर हामीले he travelled by छ भने नो आर्टिकल, बाई बस। अरू?
उहाँ हवाई जहाजमा आइपुग्नुभयो। He arrived by aeroplane. He arrived on the aeroplane पनि गर्न सकियो नि है सर?
अन एन एरोप्लेन पनि भन्न सकियो, on
On an aeroplane. He arrived in the car. He arrived by car.
In a car पनि भन्न सकियो।
In a
car. Car, in the car भन्न सकियो।
द को प्रयोग कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा द को प्रयोग गरिन्छ।
जस्तै?
There is a cow. The cow is black.
यसरी कुनै नाउन दोस्रो पटक प्रयोग भयो भने त्यहाँ द प्रयोग गर्नु पर्यो। अरू?
नाउन डिफिनेट हुँदा वा नाउनलाई तोकेर जनाउँदा द को प्रयोग गरिन्छ। I drink water. I drink the water which is cold.
यो चाहिँ इन्डेफिनिट भयो नाउन, यहाँ डेफिनिट भयो।
Definite.
यो which is कोल्डले यो वाटरलाई डेफिनिट बनायो। यहाँ वाटर एक्लै छ, इन्डेफिनिट हुन्छ। कुनै नाउन अन्त्यमा एक्लै हुँदा इन्डेफिनिट। कुनै नाउनको पछाडि त्यो नाउनलाई भनौँ न डिस्प्ले के भन्छ, डिस्क्राइब अथवा एक्सप्लेन गर्ने केही वर्ड्स छ भने त्यो नाउन अब डेफिनिट भइहाल्यो। त्यसरी डेफिनिट नाउनको अगाडि the, indefinite नाउनको अगाडि
Nothing.
Nothing. सामान्यतया यदि अनकाउन्टेबल छ भने।
I don't drink cold drinks. I drink the water.
म पिउँदिनँ, I drink the water. Special sense छ भने द लगाउन सकिन्छ। पानी नै पिउँछु, जस्तो म पानी पिउँछु भन्दा I drink water. म पानी नै पिउँछु, ल I drink the water. म पानी नै पिउँछु, म पानी नै पिउँछु भन्दा I drink the water भन्नुपर्छ है त। I drink the water.
The water in the glass is hot.
The water in that glass is hot. Definite. So in that glass ले waterलाई definite बनायो। The water in that glass is hot. है त। यदि in that glass नभएको भए के हुन्थ्यो होला? Water hot मात्र हुन्थ्यो।
Water Water is hot.
Is hot हुन्थ्यो। So in that glass ले के गर्यो? वाटरलाई डेफिनिट बनायो।
अगस्त सेप्टेम्बर भनेपछि त अब 18 मन्थ हुन्छ।
है त। यसरी In that glass.
18 month हुन्छ। 18 मा 3 150।
The next.
The water in that glass is hot. Definite. This is pen.
This is के हुन्छ होला?
This is a pen.
This is a pen, ठिक छ।
These are pens. The pens are new.
होइन, यहाँ पनि पेन्स नै हुन्छ। Pens are new.
These are pens. The pens are new.
The pens भन्न मिल्यो यहाँ त, यही पेन्स हो नि त, होइन? अरू?
The pens I bought yesterday are new. This is a pen. This is the pen which I bought yesterday.
यसरी हामीले यो दुईटा सेन्टेन्समा द नै प्रयोग गर्नु पर्यो। ल,
प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि द को प्रयोग गरिन्छ।
त्यो भनेको के होला?
प्लुरल नाउन भनेको एकभन्दा बढीको नाउनको अगाडि प्रयोग गरेको एडजेक्टिभको अगाडि द को युज गरिन्छ।
त्यस्तो होइन, जस्तै
The plural noun भनेको अगाडि the beautiful girl.
त्यस्तो होइन।
Beautiful girls.
त्यस्तो होइन। प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि द को प्रयोग गरिन्छ। जस्तो he is old भन्यो भने यो एडजेक्टिभ हुन्छ, शुद्ध एडजेक्टिभ हो, यहाँ आर्टिकल हुँदैन।
Adjective.
He is old भन्दा यहाँ आर्टिकल हुँदैन, he is old. अर्को he is dot dot old man हुँदा के हुन्छ?
He is an old man.
He is an old man हुन्छ। He is an old man. अब यदि यो ओल्ड भन्ने वर्ड सुरुमै आयो, डट डट ओल्ड छ भने are experience, EXPRIENCED, experience भन्यो भने अब यो ओल्ड एडजेक्टिभ होइन, यो माथिको वाक्यमा नम्बर 1 मा एडजेक्टिभ हो, Number 2 मा पनि यो एडजेक्टिभ भयो, तर यहाँ नम्बर 3 मा यो एडजेक्टिभको रूपमा रहेन।
The old are Adjective.
अब
The old the old are experienced.
the old are the old are experienced, the old are experienced. So यो अब प्लुरल नाउन हुन्छ। The old are experienced भनेको के भयो? प्लुरल नाउनको रूपमा प्रयोग गरियो, एडजेक्टिभ भयो। त्यही भन्न खोजेको। सामान्यतया एडजेक्टिभको अगाडि we don't use any article. For example, he is old, उहाँ बुढो हुनुहुन्छ। If there is a noun after adjective, यदि एडजेक्टिभको पछाडि नाउन छ भने we should use a or an. He is an old man. तर यही एडजेक्टिभ अन्त्यमा आउँदा एडजेक्टिभ हुन्छ भने सुरुमा आउँदा प्लुरल नाउनको रूपमा प्रयोग हुन्छ। त्यस्तो अवस्थामा the old are experienced भन्ने हो, है त। त्यही भनेको प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ, तर त्यो एडजेक्टिभ सब्जेक्टको रूपमा युज भयो भने मात्रै प्लुरल नाउन हुन्छ। प्लुरल नाउन कुन बेला हुन्छ त एडजेक्टिभ?
Subjective.
अब यो सब्जेक्टको रूपमा युज हुन्छ, यो प्लुरल नाउन हुन्छ। कुनै पनि एडजेक्टिभलाई हामीले सब्जेक्टको रूपमा ल्यायौँ भने, जस्तो एडजेक्टिभ भनेको त ओल्ड हो, ब्युटिफुल, ह्यान्डसम हो, यङ हुनसक्छ, YOUNG young, young, टल, फ्याट, यस्ता वर्डहरू एडजेक्टिभ हो नि त, टल, अग्लो। तर हामीले the टल are के भन्न सक्छौँ हामीले?
The tall are
The tall are coming भन्न सकियो नि, होइन? अग्ला मानिसहरू यहाँ आउँदैछन् भन्दा the tall are coming here भन्न सकियो नि, होइन र? The fat are lazy भन्न सकियो, मोटेहरू अल्छी हुन्छन् भन्दा the fat are lazy भन्न सकियो।
Ram is old. Ram is an old man.
ल, the fat are lazy, the fat are lazy. ल, यहाँ के हुन्छ होला? Ram is,
Ram is old. Ram is an old man.
हो, ओल्डमा भएन, एडजेक्टिभमा हुँदैन। Ram is an old man, यसमा एन लाग्यो। अब बुढापाकाहरू कमजोर हुन्छन्, के हुन्छ होला?
बुढापाका। The old are weak.
The old are weak, बुढापाकाहरू कमजोर हुन्छन् भन्नु पर्यो भने हामीले the old are weak, है त। अरू?
घाइतेहरू रोइरहेका छन्। The wounded are crying.
The wounded are crying, यहाँ पनि द लाग्यो, किनकि सुरुमै आयो नि त। अरू?
He is wounded.
He is wounded, ठिक छ। अरू?
He is a wounded person.
अरू?
गरिबहरू दयालु हुन्छन्।
The poor are kind.
The poor are kind, गरिबहरू दयालु हुन्छन्, ठिक छ।
दृष्टिविहीनहरूले देख्न सक्दैनन्। The blind cannot see.
The blind cannot
The नै हुन्छ है।
The नै हुन्छ। अरू?
ऊ दृष्टिविहीन छ। दृष्टिविहीन, he is blind.
यहाँ लाग्यो।
उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो। He is a blind person. The blind person who comes here is my friend.
यो भयो। The next number 4.
Noun plus gerund clause भएमा सो अघि द को प्रयोग गरिन्छ।
यो भनेको के होला?
Noun plus gerund, he is coming.
त्यस्तो होइन, नाउन राख्नु पर्यो हामीले। जस्तो बोय भनेको नाउन भयो नि, बोय।
Boy are coming.
त्यस्तो होइन, नाउन प्लस जिरन्ड, अब लगत्तै जिरन्ड आउनु पर्यो, बोय कमिङ हुनु पर्यो कि सिधै।
Boy coming direct.
एउटा यो हुनु पर्यो कि कस्तो हुनु पर्यो, बोय who is coming, यो बल्ल क्लज भयो। Boy who is coming here, boy coming here भन्यो भने यो के भयो?
बोय कमिङ here भन्यो Noun plus gerund.
नाउन प्लस जिरन्ड भयो। Boy coming here noun plus gerund भयो। Boy coming here is my brother.
Noun plus clause, noun gerund plus clause भयो।
Boy coming here is my brother, the boy who is coming here is my brother. अब द लाग्छ, यस्तो अवस्थामा द लगाउने हो हामीले। The boy coming here is my brother, the boy who is coming here is my brother. त्यस्तो अवस्थामा द लगाउने भनियो। मतलब नाउन प्लस जिरन्ड वा क्लज भएमा सो अघि द को प्रयोग गरिन्छ। नाउन प्लस जिरन्ड भयो नि त, बोय नाउन भयो, कमिङ सिधै जिरन्ड भयो, त्यसपछि बाँकी भयो।
Clause.
The boy coming here यो सब्जेक्ट भयो, is verb भयो, main verb, my brother object भयो। यहाँ पनि the boy who is coming here यहाँसम्म सब्जेक्ट भयो, त्यो सेन्टेन्समा पनि is main verb हो, my brother object हो। यस्तो वाक्यहरूमा नाउन प्लस जिरन्ड क्लज भएमा सो अघि द को प्रयोग गरिन्छ भनेको यही हो।
The boy coming here is my brother. The boy who is coming here is my brother.
यो दुइटैको अर्थ के लाग्छ? यहाँ आउँदै गरेको केटो मेरो भाइ हो, होइन र?
Yes.
यहाँ आउँदै गरेको केटो मेरो भाइ हो भन्नु पर्यो भने हामीले यो दुईटा मध्ये एउटा वाक्य युज गर्न सक्छौँ। The boy coming here is my brother भने पनि भयो, the boy who is coming here is my brother भने पनि भयो। ल, for example,
The man sitting there is my uncle.
त्यहाँ बसिरहेको व्यक्ति मेरो अङ्कल हो। अरू?
The man who is sitting there is my uncle.
यस्तो अवस्थामा द लाग्छ, त्यहाँ बसिरहेको व्यक्ति मेरो अङ्कल हुनुहुन्छ। अरू?
The books that I bought yesterday are new.
यो भनेको मैले हिजो किनेका किताबहरू नयाँ छन्, मैले हिजो किनेका किताबहरू नयाँ छन्।
नयाँ।
अरू?
Noun plus in of plus noun NP अघि द को प्रयोग गरिन्छ।
नाउनको पछाडि इन अफ आउने बित्तिकै द प्रयोग गरिन्छ। यो भनेको कस्तो होला?
In of.
जस्तै ल, यो भनेको के होला ma'am?
Ram in the room.
Ram नभइकन रामको अगाडि त लाग्दैन द, राम त ऊ भयो भने बोय भन्नुहोस् बरु।
The boy in the
The boy in the
room.
Room is handsome, यस्तो भन्न सकियो। रामको अगाडि त लाग्दैन नि त the, proper noun हामीले ल्याउनु भएन, अरू कमन नाउन ल्याउनु पर्यो। जस्तो dot dot girls, dot dot girls
Is
in the room are students भन्न सकिएन र?
Yes.
Are my students भन्न सकियो नि। अब वस्तु छ भने अफ लाग्छ, वस्तु भन्नाले जस्तो dot dot legs
Legs are
of this chair,
Is made of wood.
Are Made of wood, ठिक छ। Are strong. यस्तो अवस्थामा हामीले द लगाउनु पर्यो। किन द लागेको? Noun plus enough, noun plus enough plus noun वा एनपी छ भने सो अघि दको प्रयोग गरिन्छ।
The boy in the room is handsome. The girls in the room are my students. The legs of this chair are strong.
यस्तो the color of this house is beautiful.
Beautiful.
The color of this house is beautiful. यसरी noun plus enough plus noun छ भने त्योभन्दा अगाडि नाउन वा नाउन फ्रेज हुनसक्छ, सो अघि दको प्रयोग गरिन्छ भनेको यही हो। कुनै पनि नाउनको पछाडि के आउनु पर्यो? के आएको In छ।
Noun. Enough.
जस्तो यहाँ इन आयो नि त, होइन र? यहाँ इन आयो, यहाँ पनि इन आयो, यहाँ पनि अफ आयो। यस्तो अवस्थामा के हुँदो रहेछ?
The.
यस्तो अवस्थामा हामी दको प्रयोग गर्ने।
The boy in the room is handsome. The girls in the room are my students. The legs of this chair are strong. Boy noun भयो, girls noun भयो, legs noun भयो, in लाग्यो, girls मा in लाग्यो, legs मा legs of. The boy in the room is handsome. The girls in the room are my students. The legs of this chair are strong. Noun in of.
Okay, त्यसपछि हामी ल यसरी हामीले यो प्रयोग गर्छौँ। अर्को के छ म्याम? ल please you can read.
The milk in that bottle is fresh. The color of this room is white. The purse in my pocket is new. The legs of this chair have been broken. The result of SEE has been recently published.
हस्, ल ओके, यसरी हामीले दको प्रयोग गर्यौँ हो। The milk in that bottle is fresh. The color of this room is white. The purse in my pocket is new. The legs of this chair have been broken लगायत यो सेन्टेन्सहरू। अरू पनि छ यहाँ।
The water in that glass is hot. The boys in the room are singing.
या, यिनीहरूको अगाडि हामीले we can use the, हामीले दको प्रयोग गर्न सक्छौँ। अरू?
जनरल मिल सामान्य खाना अघि आर्टिकलको प्रयोग गरिँदैन, तर स्पेसल मिल अघि आर्टिकलको प्रयोग गरिन्छ। I take breakfast, dinner, lunch, supper.
यसरी हामीले यो जनरल मिल भयो, सामान्य खाना, हामीले दैनिक रूपमा बिहान बेलुकी खाइने खानाहरू, दिउँसोमा खाइने खानाहरू हुन्छ नि। यो मिल भनेको यो हो, ब्रेकफास्ट, डिनर, लन्च र सपरलाई मिल भनिन्छ। तर विशेष खाना छ भने लाग्छ, जस्तो
The wedding dinner was delicious. We had a birthday dinner. A special dinner was given to the Prime Minister.
यस्तो अवस्थामा हामीले
The.
The अथवा अयान भयो। अरू?
आफ्नै नातेदारसँग आर्टिकल प्रयोग गरिँदैन, तर अरूको नातेदारको बारेमा कुरा गर्दा द को प्रयोग गरिन्छ।
यो भनेको कस्तो होला म्याम? आफ्नै नातेदारसँग दको प्रयोग नगर्ने, तर अरूको नातेदार भएपछि दको प्रयोग गर्ने भन्न खोजेको।
आफ्नै नातेदार my
जस्तो he is my father, he is my father, बुवा चाहिँ दयालु हुनुहुन्छ भन्दाखेरि के भन्ने? Dot dot father, father is kind. के भन्छ ल? यहाँ लाग्दैन, आफ्नै बुवाको बारेमा लाग्दैन है। फादर is kind भन्नुपर्छ, बुवा दयालु हुनुहुन्छ। He is my father, father is kind. तर he is Rita's father, उहाँ रिताको बुवा हुनुहुन्छ। अब अरूको बुवाको बारेमा कुरा हुँदैछ यहाँ। He is Rita's father. अब यस्तो अवस्थामा father is kind, उहाँ चाहिँ रिताको बुवा हुनुहुन्छ, बुवा दयालु हुनुहुन्छ। कसको बुवा? रिताको बुवा दयालु। सो यस्तो अवस्थामा दको प्रयोग गर्ने। अरूको नातेदारको बारेमा कुरा गर्दाखेरि द लाग्छ। आफ्नै नातेदारको बारेमा कुरा गर्दा we don't use the. जस्तो आफूले आफ्नो बुवाको बारेमा भन्नु पर्यो, जस्तो he is my father, father is kind, यहाँ द नलगाउने हामीले।
He is Rita's father. अब अरूको बुवाको बारेमा कुरा गरियो नि त। यस्तो अवस्थामा the father is kind. Father, brother, mother, father, mother, brother, sister यस्तो हुन सक्छ है त। Are you clear?
Yes, sir.
ल, अब यसलाई हामीले यहाँ भन्न सक्छौँ, जस्तो here are some example.
He is my father. Father is kind. He is Rita's father. The father is kind. He is my uncle. Uncle gives me money. He is Ram's uncle. The uncle gives him money.
यसरी हामीले अरूको बारेमा कुरा गर्नुपर्दा द लाग्यो है त। ल, thank you ma'am, thank you so much.
Thank you, sir. Thank you, sir.
Last अब एउटा थोरै पढौँ ल। इन्द्र सर, इन्द्र सर हुनुहुन्छ कि शारदा म्याम?
हजुर सर।
हस्, ल हजुरले सर रिड गर्नु।
School, campus, market, temple, hospital.
Church.
के हो sir? Church.
Mosque.
Merge, bed, prison भनेको हिरासत आदि स्थानमा तोकिएको उद्देश्यमा प्राइमरी पर्पजले गरेमा आर्टिकलको प्रयोग गरिँदैन।
प्रयोग नगर्ने हामीले कस्तो अवस्थामा? School, campus, market, temple, hospital, church, mosque.
market, temple, hospital,
Mosque भनेको मस्जिद होइन र?
मस्जिद।
मस्जिद भनेको हुन्छ। बेड भनेको ओछ्यान, बिछौना, प्रिजन हिरासत आदि स्थानमा तोकिएको उद्देश्यले गएमा आर्टिकलको प्रयोग गरिँदैन। यो भनेको के होला? र एउटा वाक्य बनाउनुहोस् ल। स्कुलमा किन जान्छौँ हामी? Why do you go to school? कि पढ्न जान्छौँ कि पढ्न कि
पढाउन।
हो, जस्तो ऊ स्कुल पढ्नलाई जान्छ भन्दा के भन्ने हामीले? He goes
He goes to school
school to study अथवा he is a student, he goes to school भन्नु पर्यो होइन र? द नलगाउने।
हजुर।
He goes to school to study अथवा के भन्न सक्छौँ हामीले? He goes to school, he goes to the लगाउने कि नलगाउने? टु टिच छ।
नलगाउने।
SCHOOL, school to teach students. उहाँ स्कुलमा विद्यार्थीहरूलाई पढाउन जानुहुन्छ। He goes to school to teach students. यस्तो अवस्थामा यो तोकिएको उद्देश्य हुन्छ, दुवैमा हामीले आर्टिकल लगाउनु हुँदैन। तर कहिलेकाहीँ अन्य उद्देश्यले जाने पनि त हुन्छ नि। जस्तो सीता, जस्तो my father goes to school, my father मेरो बुवा, goes to school, goes to the school, goes to the school to meet the principal, to meet the PRINCIPAL. यो तोकिएको उद्देश्य भयो कि भएन?
भएन।
नि त भएन। प्रिन्सिपललाई भेट्न जाने भनेपछि त अन्य उद्देश्य भयो नि। यस्तो यो स्कुल मात्रै होइन, school, campus, market, temple, hospital, church, mosque, bed, prison आदि स्थानमा यदि तोकिएको उद्देश्यले गइयो हामी जान्छौँ भने we don't use any article. यदि हामी if we go for secondary purpose or other purpose, अन्य उद्देश्यले गयौँ भने हामीले द लगाउनुपर्छ। We should use the. जस्तो my father goes to the school to meet the principal, he goes to school to study, he goes to school to teach students, यस्तोमा लागेन। जस्तो बजारमा हामी किन जान्छौँ?
सामान किन्न।
सामान किन्न, जस्तो तरकारी किन्न जान्छौँ भन्नु पर्यो। I go to market, the लगाउने कि नलगाउने?
नलगाउने।
नलगाउने। किन? टु बाई
किनकि पहिले तोकिएको उद्देश्य।
तोकिएको उद्देश्य भयो। भेजिटेबल्स मात्रै होइन, I go to market to buy clothes, to buy a bag, to buy books होइन। बजार भन्ने बित्तिकै किनमेल गर्ने ठाउँ हो नि त। यस्तो अवस्थामा द लगाउनु हुँदैन। तर कहिलेकाहीँ बजारमा हामी साथीलाई भेट्न गयौँ भने द लाग्छ। I go to market to meet my friend. कुनै साथीलाई हामीले ल बजारमा आउनु है, त्यहीँ भेटौँला भन्यो भने हामीले यस्तो अवस्थामा त्यो त किन्न गएको हो त होइन नि त। साथीलाई भेट्न गयो भने यो अन्य उद्देश्य हुन्छ। बजार भनेको खास किनमेल गर्ने उद्देश्यको लागि हो। I go to market to buy vegetables, to buy a book, to buy a bag, to buy clothes, to buy a pair of shoes. यस्तो किनमेल गर्ने उद्देश्य हो भने मार्केटको अगाडि द लाग्दैन। होइन, साथीलाई भेट्न जाने, जस्तो I go to the market to meet my friend, so we should use the here. यस्तो भन्न खोजेँ।
तर अन्य उद्देश्य सेकेन्डरी पर्पसले गएमा दको प्रयोग गरिन्छ। ल भन्नुहोस्, यहाँ कहाँ द हुन्छ, कहाँ हुँदैन?
Ram goes to school to study. I go to the school to meet the principal.
अरू?
मेरी आमा मन्दिरमा पूजा गर्न जानुहुन्छ। My mother goes to temple to worship. उनी मन्दिरमा फोटो खिच्नका लागि जान्छिन्। He goes to the temple to take photograph.
He goes to the temple, the temple भयो होइन, यहाँ सेकेन्डरी पर्पस।
हजुर।
यो मन्दिरमा आमा चाहिँ पूजा गर्नलाई जानुहुन्छ, यहाँ द लागेन। मन्दिरमा फोटो खिच्नलाई जान्छ भने ऊ त्यहाँ चाहिँ द लगाउनु पर्यो। अरू?
ऊ सुत्नलाई ओछ्यानमा जान्छ। He goes to bed to sleep.
अरू?
ऊ गृह कार्य गर्नलाई ओछ्यानमा जान्छ। He goes to the bed to do his homework.
ओछ्यान भनेको सुत्ने ठाउँ हो। यस्तो अवस्थामा he goes to bed to sleep भन्नु पर्यो, त्यहाँ लागेन। He goes to the bed to do his homework. गृह कार्य गर्नलाई ओछ्यानमा जान्छ भने द लाग्यो, अन्य उद्देश्य भयो होइन र?
हजुर।
ओछ्यान भनेको त सुत्नको लागि हो नि, खास सुत्नकै लागि गयो भने लाग्दैन, प्राइमरी पर्पस हुन्छ। तर यहाँ गृह कार्य गर्नलाई ओछ्यानमा जान्छ कोही भने यहाँ यो सेकेन्डरी पर्पस हुन्छ, द लगाउनु पर्छ हामी। यस्तो कस्तो ठाउँहरूमा? School, campus, market, temple, hospital, अरू?
चर्च।
चर्च, मस्क, बेड, प्रिजन आदि यस्तो स्थानहरूमा अन्य उद्देश्यले गएमा मात्रै द लाग्छ। अरू?
तिमी तरकारी किन्नलाई बजार जान्छौ। You go to market to buy vegetable. तिमी साथीलाई भेट्न बजार जान्छौ। You go to the market to meet your friend.
अन्य उद्देश्यले बजारमा गयो भने मार्केटको अगाडि द लगाउनु पर्छ हामीले। अरू?
सिनेमा, थिएटर र अफिस कार्यालय अगाडि सधैँ
दको प्रयोग गरिन्छ। थिएटर भनेको मञ्च हुन्छ नि, मेला महोत्सवमा बनाइएको मञ्च।
हजुर।
मेला महोत्सवमा बनाइएका मञ्चलाई थिएटर भन्छ, थिएटर। स्टेज भन्छ, स्टेज थिएटर भनेको एउटै हो। नाचघरहरू भन्ने गरिन्थ्यो पहिला पहिला थिएटर। म सिनेमा जान्छु भन्दा I go to the cinema, I watch the cinema. Theatre, I go to the cinema, theatre. He goes to the office, to the office. अफिसको अगाडि पनि सधैँ द लाग्छ। Are you in the office, तपाईँ अफिसमै हो भन्दा are you in the office भन्नु पर्यो। जस्तै
हामी सिनेमा जान्छौँ। We go to the cinema. त्यहाँ थिएटर छ। There is the theatre. उनी अफिसमा छिन्। She is in the office. घरमा, कोठामा वा स्कुलमा हुने
युनिक अब्जेक्ट।
युनिक अब्जेक्ट एकमात्र वस्तुको अगाडि द को प्रयोग गरिन्छ। The bathroom, the kitchen, the guest room, the headmaster. Ordinal एडजेक्टिभको अघि द को प्रयोग गरिन्छ।
त्यो भनेको
ओर्डिनल भन्ने के हो र?
अर्डिनल एडजेक्टिभ भनेको के हो?
एडजेक्टिभ भन्ने त विशेषण हो, ओर्डिनल भन्ने त थाहा भएन सर।
अर्डिनल एडजेक्टिभ भनेको क्रम जनाउने, अर्डर जनाउने एडजेक्टिभ। फर्स्ट, सेकेन्ड, थर्ड भन्ने यस्ता वर्डहरूको अगाडि द हुन्छ। The first, the second, the third यस्तो हुन्छ है त।
Order. First, second, the first, the second, the third, the 21st.
यिनीहरूको अगाडि द हुन्छ। ल आज हामी यति गर्छौँ है त। Thank you.
हस्, thank you sir.
Nice day. बाँकी हामी यसलाई भोलि, अब यसलाई आफैले अध्ययन गर्नु होला एकचोटि, नबुझेको कुरा हामी छलफल गर्न सक्छौँ। भोलि चाहिँ हामी अब अर्को च्याप्टर पढौँला। यसमा बाँकी खासै धेरै छैन। अब यो नम्बर 12मा के छ नियम? What is the rule? एडजेक्टिभको superlative डिग्रीको अन्त्यमा एसटी इएसटी लागेको वर्ड अघि दको प्रयोग हुन्छ है। यसको अगाडि हामीले दको प्रयोग गर्नुपर्छ। जस्तो यहाँ दिइएको छ केही वर्ड, दुईवटा कम्प्यारेटिभ छ भने यसमा द लाग्छ। जस्तो the higher you go the cooler you feel भन्ने जस्तो सेन्टेन्स। नेसनालिटी अघि दको प्रयोग गर्नु पर्यो हामीले, भाषाको अगाडि हुँदैन। जस्तो I speak भन्दा इङ्ग्लिसको अगाडि द लाग्दैन, तर he is the English, ऊ अङ्ग्रेज हो भन्दा इङ्ग्लिसको अगाडि द लाग्न सक्छ। त्यसै गरी जर्मन, he speaks भन्दा जर्मनको अगाडि लाग्दैन, he is the German. यसरी राष्ट्रियता जनाउँदा द लाग्छ। जस्तो they are the Chinese, they speak Chinese मात्र हुन्छ। भाषा जनायो भने त्यही वर्डले द लाग्दैन, राष्ट्रियता जनाउँदा द लाग्छ। युनिट्स अफ डे अघि इन छ भने बिचमा the, on भएमा अएन, एट भएमा आर्टिकल प्रयोग गरिँदैन। यो पहिले पनि आइसकेको छ, अघि पनि हामीले प्र्याक्टिस गरेको कुरा हो यो। पिरियड्स अफ डिकेडमा दको प्रयोग गर्नु पर्यो हामीले। त्यसै गरेर कास्ट र क्रिड्स, जाति सम्प्रदाय अघि the, the Hindus, the Muslims यस्तो हुन्छ। त्यसै गरी निम्न नेम्सहरू, नदीको नाम अगाडि द हुन्छ, the Koshi, the Karnali. Oceans or seas, महासागर समुद्रको नाम अघि द हुन्छ, the Pacific Ocean, the Indian Ocean Hind महासागर, the Atlantic ocean Andhra महासागर, यिनीहरूको अगाडि द। नहरहरूको नाम अगाडि द हुन्छ, क्यानल्स। गल्फ्स खाडीहरूको अगाडि the. Falls झरनाहरूको नाम, आइल्यान्ड्स टापुहरू, ब्यारेजेस बाँधहरू, डेजर्ट्स मरुभूमि, माउन्टेन रेन्जेस हिम श्रृङ्खलाहरू यिनीहरूको अगाडि। तर पिकको अगाडि द हुँदैन, माउन्ट एभरेस्ट यिनीहरूको अगाडि हुँदैन। रिलिजियस बुक्स भनेको धार्मिक ग्रन्थहरू अघि द हुन्छ, the Ramayana, the Bible यस्तो हुन्छ, the Gita. Unique things or planets, एकमात्र हुने वस्तु वा ग्रहहरू, the earth, the Venus, the moon यस्तो हुन्छ, द हुन्छ। म्युजिकल इन्स्ट्रुमेन्ट्स छ भने द लाग्छ। त्यसै गरी तर पोजेसन जनाएमा अएन पनि हुनसक्छ, जस्तो I have a guitar भन्न सकिन्छ। ह्याज have लागेको छ भने ह्याज have पछि अ हुनसक्छ, अन्यथा गिटारको अगाडि द। त्यसै गरी न्युज पेपर्सको नेम अघि द, पानी जहाजको नाम अघि द, बतासको नाम, name of winds, name of dances, scientific inventions वैज्ञानिक आविष्कार अघि the, the telephone, the mobile हुन्छ। तर कहिलेकाहीँ I have a mobile भन्न मिल्छ, ह्याज have पछि अ लगाउन सकिन्छ। I am talking on the mobile यसरी लाग्छ। साइन्टिफिक यहाँ यही भनेको छ, पोजेसन जनाएमा अएन प्रयोग गर्न सकिन्छ। जस्तो मसँग एउटा रेडियो छ भन्दा I have a radio, यो हुन्छ। अर्को हिस्टोरिकल एजेस एन्ड इभेन्ट्स, ऐतिहासिक काल र घटनाहरूमा द हुन्छ। त्यसै गरी पोलिटिकल पार्टिज, राजनीतिक दलहरूको नाम अगाडि दको प्रयोग गर्नु पर्यो शब्द। He is the member of the Nepali Congress, he is the member of the CPN UML, यसरी पार्टीहरूको नाम। ह्युमन बडी पार्ट्स अघि द, आँखाको the eyes, the eyes, the brain, the heart, the nose यस्तो हुन्छ। क्लब, ट्रस्ट, इन्टरनेसनल अर्गनाइजेसन्सको अगाडि द, यसलाई अध्ययन गर्नु होला। Directions, the east, the west, the north, the south, यस्तो दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिणको अगाडि द हुन्छ। हिस्टोरिकल बिल्डिङ्स एन्ड मोनुमेन्ट्सको नाम अगाडि द हुन्छ। पशुपतिनाथ, लुम्बिनी टेम्पल, स्वयम्भूनाथ यिनीहरूको अगाडि the. The Narayanhiti palace, Narayanhiti दरबार, यस्तो ताजमहलको अगाडि द। दुईवटा नाउन्सलाई एन्डले जोडेर प्लुरल भर्ब प्रयोग गरिएमा दुवै नाउन अघि दको प्रयोग गरिन्छ, तर सिङ्गुलर भर्ब प्रयोग गरिएमा अघिल्लो नाउनमा मात्रै दको प्रयोग गरिन्छ भनेको छ। The teacher and the farmer are coming, यहाँ आर छ त्यसैले दुवैमा द लाग्यो। The teacher and farmer is coming, एउटा व्यक्तिलाई जनाउँछ यसले, दुइटैमा द लाग्दैन यहाँ यदि इज छ भने। यही नाउनको सिङ्गुलरमा अ र प्लुरलमा दको प्रयोग गरिन्छ। जस्तो अ सिप हुँदाखेरि सब्जेक्टमा प्रयोग गर्दा है, अ सिप हुँदा सिङ्गुलर हुन्छ, the सिप हुँदाखेरि, the fees हुँदाखेरि प्लुरल, अ फिस भनेको सिङ्गुलर, यो हुन्छ। अब एब्रिभिएसनको कुरा पनि छ यहाँ। प्लुरल वा एब्रिभिएसन नाम भएका देशहरू अघि दको प्रयोग गरिन्छ है त, यो कुराहरू छ। र अर्को अब ओमिसन अफ आर्टिकल्स भन्ने छ। मान्छेहरूको नाम, देशको नाम र सहरहरूको नाम अघि सामान्यतया दको आर्टिकलको प्रयोग हुँदैन। गाउँको नाम अघि आर्टिकल हुँदैन। सामान्यतया प्लुरल र अनकाउन्टेबल नाउन अघि आर्टिकल प्रयोग गरिँदैन। Cows are animals, cows are black, I hate snakes, she drinks milk, यस्तो हुँदैन। तर तोकेर जनाउँदा दको प्रयोग गरिन्छ। गेम्स खेलहरूको नाम अघि, ल्याङ्ग्वेज भाषाको नाम अघि, डेज एन्ड मन्थ्स बार र महिनाहरूको नाम अघि, सब्जेक्ट पढ्ने विषयको नाम अघि आर्टिकल प्रयोग गरिँदैन। School, campus, market, temple, hospital, church, mosque, bed, prison आदि स्थानमा तोकिएको उद्देश्यले गरिन्छ भने आर्टिकल प्रयोग गरिन्छ। अघि भर्खरै हामीले यो पढ्यौँ, प्राइमरी पर्पसमा हुँदैन। सामान्य अर्थमा अब्स्ट्र्याक्ट नाउन र मेटेरियल नाउन अघि आर्टिकलको प्रयोग गरिँदैन, यो छ। आफ्नै नातेदार अघि आर्टिकलको प्रयोग गरिँदैन, यो पनि अघि हामीले प्र्याक्टिस गऱ्यौँ। जनरल मिल सामान्य खाना अघि आर्टिकलको प्रयोग गरिँदैन, यो पनि आइसक्यो, तर स्पेसल मिल अघि हुन्छ।
नाउन अघि possessive adjective my, our, your, his, her, its, their आएमा आर्टिकल प्रयोग गरिँदैन। This is a bag हुन्छ, तर this is my a bag हुँदैन। माई आउने बित्तिकै यो अ हटिहाल्छ। केही अभिव्यक्तिहरू छ जस्तो यहाँ आर्टिकल हुँदैन भन्ने यो छ, यसलाई सरस्वती हजुरहरूले अध्ययन गर्नुहोला। आज हामी आर्टिकल यति नै गर्छौँ। भोलि प्रिपोजिसन्स एकछिनमा सकिने कोर्स छ। हामी भोलि समय मिलेसम्म प्रिपोजिसन पनि पढौँला। त्यसपछि हामी एउटा क्वेसन ट्यागमा पनि अलिकति छलफल गर्नुपर्ने छ, त्यो आफै पनि पढेर पनि अध्ययन गर्न सकिन्छ। र मुख्य कुरा अब न्यारेसन छ, त्यसलाई एकदम फुल टाइम लिएर पढौँला। ल हस्, thank you. आज यति गरौँ है त।
Thank you, sir. Have a good day.
Thank you ma'am, thank you all. ल, thank you.